नमस्कार, म जुना थापा, गोर्खा मिडियाको रिपोर्टर र आज हामी मिति 2083 साल वैशाख महिनाको 16 गते आज यहाँ पोखरामा एउटा अभियानको क्रममा रहेका छौँ। जो कलाकार हुनुहुन्छ, पोखरामा रहेर कला र सङ्गीत साहित्यलाई मन पराउने, निरन्तर आफ्नो जीवन कलामा नै व्यतीत गर्ने उद्देश्यका साथ कला क्षेत्रमा लाग्नुभएका कलाकार सुरज गुरुङ बचाउ अभियानको क्रममा रहेका छौँ। सुरज गुरुङ बचाउ अभियान कार्यक्रमलाई तरेली सांस्कृतिक परिवार पोखराले अभियानको रूपमा सञ्चालन गरिरहेको छ यति बेला। र यसै क्रममा गोर्खा मिडिया युकेले पनि सुरज गुरुङ बचाउ अभियानमा हातेमालो गरेको छ र गोर्खा मिडियाकै इनिसिएसनमा युके बस्ने गोर्खा मिडियाका सम्पूर्ण शुभेच्छुकहरूले रु 1,10,000 रुपियाँ सङ्कलन गरेर आज हस्तान्तरण गर्न लाग्नु भएको छ। र यसै क्रममा जसले यो अभियानमा साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म उहाँहरूको जसले सुरज गुरुङ अभियानमा सहयोग रकम प्रदान गर्नुभएको छ युकेबाट, उहाँहरूको नाम म लिन चाहन्छु, जसमा सुरज गुरुङ बचाउ अभियान सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। गोर्खा मिडिया युके, परशु र नन्दा गुरुङ वरिष्ठ उपाध्यक्ष तमुधी युके, प्रेम विक र कमला विक प्रोपाइटर दीप ज्वेलर्स, सन्तकुमार गुरुङ सल्लाहकार तमुधी युके, शान्ता गुरुङ आमा समूहको महासचिव तमुधी युके, गोलमान गुरुङ अध्यक्ष गुरुङ सोसाइटी केन्ट युके, जुम्काजी गुरुङ र कमला गुरुङ अध्यक्ष तमुधी युके र आमा समूह अध्यक्ष, एकेन्द्र गुरुङ ट्रस्टी तमुधी युके र सल्लाहकार गोर्खा मिडिया, चन्द्रमान देवी गुरुङ पूर्व अध्यक्ष सोपाल समाज युके, लीला सेलिङ माबो अध्यक्ष GRNC Greater Rushmoor Nepalese Community, Prem Buda सहकोषाध्यक्ष BGWS, Ramraj Malla पूर्व अध्यक्ष ठकुरी समाज युके, मिन प्रसाद गुरुङ फाउन्डर अध्यक्ष तमुधी युके, सोम तोर्जे तमु पूर्व अध्यक्ष तथा सल्लाहकार तमु पेलु सङ्घ युके, सूर्य गुरुङ पूर्व अध्यक्ष NRNA UK तथा ट्रस्टी तमुधी युके, टकमाया गुरुङ अध्यक्ष गोर्खा जिल्ला समाज युके, दिनेश गुरुङ फाउन्डर अध्यक्ष DMT bank, Bheklal Gurung महासचिव तमु पेलु सङ्घ युके, सन्तबहादुर गुरुङ अध्यक्ष तनहुँ समाज युके, रामचन्द्र गुरुङ पूर्व अध्यक्ष तमुधी युके, अध्यक्ष लम तमु समाज युके। यसैगरी 21 जना सहयोगी दाताहरूले सुरज गुरुङ बचाउ अभियानमा सहयोग गरेर यो समाज सेवा मानव सेवामा लाग्नु भएको छ। उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। सुरज गुरुङ विगतदेखि मृगौला पीडित हुनुहुन्छ र मृगौला प्रत्यारोपणको लागि चाहिँ सुरज गुरुङ बचाउ अभियान कार्यक्रम यति बेला पोखरामा चलिरहेको छ। यदि तपाईँले पनि गोर्खा मिडियालाई माया गर्नुहुन्छ, हेरिराख्नु भएको छ भने गोर्खा मिडियाको सहकार्यमा साथ दिन सक्नुहुनेछ र सुरज गुरुङको जीवनलाई बचाउने कार्यमा हातेमालो र एउटा इँटा थप्न सक्नुहुनेछ भन्दै अब भने आजको यस सुरज गुरुङ बचाउ अभियानमा सहयोगी दाताहरूबाट प्रदान गरिने रकम प्रदान गर्नुहुनको लागि म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु, तमुधी नेपालका अध्यक्ष तथा गोर्खा मिडियाका प्रधान सम्पादक हुमबहादुर तमु सरलाई पनि म यहाँ अगाडि आउनको लागि आग्रह गर्दछु भने यसै गरी यो सुरज गुरुङ बचाउ अभियानमा महत्त्वपूर्ण, सुरुदेखि नै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। सुरज गुरुङ पनि तरेली सांस्कृतिक परिवारको एउटा सदस्य हुनुहुन्छ र तरेली सांस्कृतिक परिवारका अध्यक्ष तथा कलाकार सुरज गुरुङ बचाउ अभियानका संयोजक श्री राजबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु यो सहयोग रकम ग्रहण गरिदिनुको लागि। र यसै गरी तरेली सांस्कृतिक परिवारका कार्यसमिति सदस्य तथा नृत्य निर्देशक साजन गुरुङज्यूलाई पनि म अगाडि यो सहयोग रकम ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो रकम प्रदान गरिदिनुहुनको लागि गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु र गोर्खा मिडियाका प्रधान सम्पादक, त्यसै गरी तमुधी नेपालका अध्यक्ष हुमबहादुर तमुज्यूलाई म यो रकम एकसाथ हस्तान्तरण गरिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जसले यो अभियानमा सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद छ। आजको यो सुरज बचाउ अभियान कार्यक्रम रहेको छ, जो मृगौला पीडित कलाकार हुनुहुन्छ सुरज गुरुङ, उहाँको मृगौला प्रत्यारोपणको लागि यो अभियान चलिरहेको छ र यो अभियानमा हातेमालो गर्नुहुने गोर्खा मिडिया र गोर्खा मिडियाका शुभेच्छुक युकेवासीहरूलाई रु 1,10,000 सहयोग प्रदान गर्नुभएको छ। उहाँको स्वास्थ्यको कामना गर्दछौँ र यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने गोर्खा मिडियालाई सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद। सर्वप्रथम गोर्खा मिडिया हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, दर्शक श्रोता महानुभावहरूलाई म कलाकार राजबहादुर गुरुङको तर्फबाट हार्दिक नमस्कार। साथै यतिखेर हाम्रो प्रिय कलाकार सुरज गुरुङ चाहिँ मृगौला पीडित भए यतिखेर काठमाडौँ टिचिङ हस्पिटलमा उपचारार्थ हुनुहुन्छ, जसको लागि बेलायतबाट गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय मिलन गुरुङज्यूले जुन खालको रकम सङ्कलनलाई सहयोग प्रदान गर्नुभएको छ, हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै उक्त सहयोगको लागि बेलायतमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जसले यो अभियानमा जोडिनु भएको छ, यहाँहरू सम्पूर्णप्रति तरेली सांस्कृतिक परिवार र सुरज गुरुङ बचाउ अभियान परिवार हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै गोर्खा मिडियाका प्रधान सम्पादक आदरणीय होम गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद। र यतिखेर म यहाँहरूलाई जानकारी गराउँ, हाम्रो सुरज गुरुङको लागि यतिखेर सरस्वती केही रकमहरू चाहिँ धेरैजनाले सहयोग गरे बापत यतिखेर म केही यहाँहरूको बिचमा राख्न चाहन्छु, के कति भइरहेको छ अपडेट गराउन चाहन्छु। यतिखेर हामी चाहिँ गाउँमा एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ सुरज गुरुङको लागि। सुरज गुरुङकै गाउँमा गएर तरेली सांस्कृतिक परिवार र माछापुच्छ्रे सांस्कृतिक परिवार दुवै टिम मिलेर चाहिँ हामीले एउटा सांस्कृतिक कार्यक्रम गरेका थियौँ। गाउँबाट चाहिँ हामीलाई 3,24,000 सहयोग प्राप्त भएको छ भने सँगसँगै हाम्रो यो अभियान सुरु गर्नुभन्दा अगाडि हाम्रो यो अभियान जस्तै सुरज गुरुङ बचाउँ अभियान हामीले सुरुवात गर्नुभन्दा अगाडि पनि हामीले अलिकति हतार हतारमा दिदीको क्युआर राखेर हामीले एउटा खालको छुट्टै बनाएका थियौँ। त्यसमा चाहिँ यतिखेर जम्माजम्मी 10,48,000 सहयोग जुटेको छ। र यसै गरी दिदीकै हातमा हाम्रो छरछिमेकी इष्टमित्रहरूले चाहिँ दिदीबहिनीहरू सबै मिलेर चाहिँ दिदीको हातमा चाहिँ यतिखेर 6,58,000 क्यास चाहिँ दिदीको हातमा सहयोग प्राप्त भएको छ भने सँगसँगै तरेली सांस्कृतिक परिवारले जुन अभियान सञ्चालन गऱ्यौँ, हामीले गरेको करिब करिब 1.5 हप्ता जति भयो। यतिखेर धेरैजनाले सहयोग गर्नुभएको छ। सहयोग रकम चाहिँ आजसम्मको अपडेटमा 6,58,000 चाहिँ हाम्रो तरेली सांस्कृतिक परिवारले आए अभियान, तरेली सांस्कृतिक परिवारले सञ्चालन गरेको अभियानमा चाहिँ जुन सहयोग गर्नुभएको छ। र जम्माजम्मी यतिखेर सुरज गुरुङ बचाउको लागि अथवा सुरज गुरुङलाई ट्रिटमेन्टको लागि चाहिँ सम्पूर्ण हाम्रो दर्शक श्रोता महानुभावहरू, हाम्रो इष्टमित्रहरू, छरछिमेकीहरू, सहयोगी मनहरूले चाहिँ हामीलाई 26,68,000 चाहिँ यतिखेर हाम्रो कोषमा जम्मा भएको छ। जे होस्, जसले सहयोग गर्नुभएको छ यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। अझै पनि सुरज गुरुङलाई सहयोग गर्न चाहनुहुन्छ भने यहाँले गोर्खा मिडियासँग पनि सहकार्य गर्न सक्नुहुन्छ र तरेली सांस्कृतिक परिवारले आयोजना गरेको जुन सहयोग समितिमा पनि सहयोग गर्न सक्नुहुनेछ र प्रत्यक्ष हाम्रो सुरज गुरुङ भाइको परिवारसँग भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण यहाँहरू जति पनि हामीलाई सहयोग गर्नुभएको छ सहयोगी दाताहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्ते, म मिलन तमु, गोर्खा मिडिया। सबभन्दा पहिला त म सबैलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो सुरज गुरुङ बचाउ अभियान मैले सबभन्दा पहिला हाम्रो साजन गुरुङबाट मलाई एउटा लिङ्क आयो अनि एउटा पोस्ट आयो। पोस्ट आएपछि एउटा सानो न्युज देखेँ मैले। न्युज देख्दाखेरि भाइ को रहेछ भनेर मैले चेक गर्दाखेरि मेरै गीतमा रोदीघरको आँगन 4 चाहिँ अभिनय गरेर डान्स गरेको सुरज भाइ रहेछ, जुन चाहिँ हामीसँग गएको साल ल्वाङमा हामीसँग उहाँले पनि अभिनय गरेको थियो मेरो गीतमा। त्यसपछि मैले उहाँको रिक्वेस्ट र लिङ्क आएपछि मैले सानो क्याप्सन लेखेर गोर्खा मिडियाको तर्फबाट जो जसले सहयोग गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले एउटा सानो ग्रुपमा पोस्ट गरेँ। कसैसँग मैले मागिनँ, मैले कसैसँग त्यो फलानाले यस्तो दिनुपर्छ यस्तो गरेर मैले एउटा क्याप्सनको भरमा मैले पोस्ट गर्दाखेरि मेरो शुभचिन्तक र सुरजलाई माया गर्ने जति पनि दर्शक र उहाँको श्रोताहरूले चाहिँ आफ्नो खुसीले दिनुभएको जुन रकम आज म नेपाल आउँदाखेरि म आफ्नै हातबाट दिन पाएँ भने अझै राम्रो हुन्छ कि भन्ने एउटा विचार आएर म भोलि फर्किँदैछु। र आज मैले चाहिँ यो पैसा चाहिँ हाम्रो तरेली सांस्कृतिक परिवारका हाम्रो संयोजक अनि अध्यक्ष हाम्रो राजबहादुर गुरुङ र हाम्रो कार्य समिति सदस्य हाम्रो साजन गुरुङलाई मैले ह्यान्डओभर गर्न मौका पाएँ। त्यसको लागि म एकदमै धेरै धेरै खुसी छु। विशेष गरी गोर्खा मिडियाको शुभचिन्तकहरू र हाम्रो सुरजको शुभचिन्तकहरूले चाहिँ दिएको रकम मैले यहाँ आएर आज दिन पाउँदाखेरि म पनि एकदमै खुसी लागेको छु। र अन्तमा हाम्रो सुरज भाइको छिटै उहाँको चाहिँ स्वास्थ्य लाभ होस् भन्ने हाम्रो शुभकामना गर्दै सम्पूर्ण गोर्खा मिडिया टिमबाट र जति पनि हाम्रो अभियानमा जस मलाई साथ दिनेको तर्फबाट चाहिँ उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना भन्दै बिदा चाहन्छु। धन्यवाद। Thank you.